यहाँ त साह्रै चिसो रहेछ है।
हो त नि हौ, हामी बसेको भन्दा साह्रै चिसो रहेछ हौ यहाँ यो ठाउँमा त।
नमस्कार यहाँहरूलाई।
नमस्कार।
हजुरहरूको यात्रा कहाँसम्म होला नि?
यसो घुमफिर गर्नको लागि आएको।
यसो म परमेश्वरको बारेमा यहाँहरूलाई केही मात्रामा बताउन चाहन्छु। केवल प्रभु येशू ख्रीष्टको बारेमा सुन्न चाहनुहुन्छ?
सुन्न चाहन्छु।
यो संसार र यहाँको सबै थोक बनाउनु हुने एक सृष्टिकर्ता हुनुहुन्छ।
यो संसार चाहिँ कसले सृष्टि गरेको होला नि?
परमेश्वर जसले सबै कुरा सृष्टि गर्नुभयो, तपाईँ अनि हामीलाई, अनि यो वन जङ्गललाई, अनि यहाँको हरियालीलाई, आकाशको चराहरूलाई सृष्टि गर्ने वही परमेश्वर हुनुहुन्छ। सबै थोकलाई बनाउने उहाँ नै मात्र हुनुहुन्छ। सृष्टिका थोकलाई होइन, सृष्टिकर्तालाई हामीले पुज्नुपर्छ। तपाईँ अनि हामीले जीवन छँदा नै उहाँलाई विश्वास गर्नुपर्छ। अझ धेरै परमेश्वरको बारेमा तपाईँहरू बुझ्न चाहनुहुन्छ भने आज म तपाईँहरूलाई यो किताब दिन गइरहेको छु र यो किताबमा तपाईँहरूले अझै मात्रामा परमेश्वरको बारेमा बुझ्न सक्नुहुनेछ। परमेश्वरले संसारलाई प्रेम गरेको कारणले गर्दा नै आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भएको हो। आज हामी प्रेमहीन थियौँ, सहाराविहीन थियौँ र हामी सत्य कुराहरू खोज्दै थियौँ र हामी अशान्तिमा थियौँ। आज उहाँले मात्र हामीलाई शान्ति र आनन्द दिनुहुन्छ अनि हाम्रो मृत्यु पश्चातको जीवन उहाँमा मात्र छ, किनभने उहाँले हामीलाई सृष्टि गर्नुभयो। मरे पश्चात पनि हामी उहाँसँगै जानुपर्छ। यसकारण आत्मा दिनुहुने परमेश्वरले आत्मा लान अघि हामीले संसारमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ र उहाँलाई हामीले ओठले र जिब्रोले स्वीकार गर्नुपर्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई यो संसारमा पठाउनुभयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।